हिमेश न्यौपाने, त जति मेरो क्यारेक्टरमा औँला उठाउँछस् नि हिमेश न्यौपाने, भगवान साँची हुनुहुन्छ, बुझिस्? म रङ छु भने मेरो ध्वस्त गरिदिनु भगवान, म प्रे गर्छु, मलाई सखाब्यो केही गरी खाने बाटो नबनाइदिनु, होइन? यो रङ छ भने चाहिँ प्लिज यसलाई नाश विनाशै गरिदिनु, यसको जिन्दगीमा केही पनि उँभो गति नलागोस्, यो भन्न चाहन्छु है हिमेश न्यौपाने तँलाई। अनि तैँले बिचमा आएर के भनेथिस्? अर्को कुरा के भनेथिस् याद छ? फेरि कन्ट्रोभर्सी मच्चाम पैसा कमाउन भनेको होस् कि होइन तैँले? मैले के भने, छोरी हुर्किँदै गई, पहिला अन्जानमा गरेको कुरालाई किन कन्ट्रोभर्सी मचाउने, किन यस्तो गर्ने भनेको मैले। भगवान साँची छन्, भगवान मान्ने मान्छे हो म, भगवान मान्ने मान्छे हो म, होइन? हो, भगवान भन्न आउँदैन होला, भगवानै भन्छु, जे भने मनदेखि मान्छु, भगवान साँची छन्। त कस्तो मान्छे, तँ जस्तो बासी भात देखाएर ग्यास छैन भनेर महिनामा 1.5-2 लाख कमाउँछस्, खान्छस्, तान्छस्, सुँग्छस्, अनि कहाँबाट तँसँग पैसा हुन्छ त ग्यास किन्ने? मैले नि त्यति नै होइन कमाउने, भाडा तिरेको छु महिनाको 20,000, होइन? छोरीलाई जस्तो भने त्यस्तै जिन्दगी दिएको छु, आफ्नो आँट मन मारेर भए पनि आफू पनि खुसी हुन ट्राई गरेको छु। स्कुलको फी लगेर 50,000मा ल्याएर 10,000 दिन्छस्, लगेर तिरेको छु स्कुलको फी। त्यही भएर म तँलाई के भन्छु भने प्लिज मलाई नराम्रो बनाउन छोड्दे कि प्रमाण ल्या, म कोसँग लागेको छु भनेर प्रमाण ल्या, होइन? प्रमाण ल्या, प्रमाण जुटा क्या, कोहीसँग लागेको छु म, मैले कोहीसँग नराम्रो गरेको छु भने प्लिज प्रमाण लिएर आइज भनेको छु त। हाल युट्युबमा धम्काउँछस् किन? भित्रभित्र रन्डी बेस्या भालु मात्र किन भन्छस्? बासी भात खाएर देखाउने त लाज नभएको कस्तो, के गर्दा कसरी सिम्पेथी गेन गर्न सकिन्छ भनेर तँ जस्तो, तँलाई यति मजालाई थाहा छ नि, यति मजालाई थाहा छ नि त कस्तो मान्छे होस् भनेर, होइन? अनि सुन, दुईटा बच्चाको आमाको रेकर्ड पनि म छिटै हाल, आज म भ्याइनँ, मेरो मनले मानेन नबोलिकन म राति पनि रोएको छु, होइन? साथीलाई फोन गरेर म रोएको छु राति पनि, होइन? त्यसैले मलाई चाहिँ हद्दै गर्यो यो हिमेश न्यौपाने भन्ने जन्तु बाहुनले, मलाई हद्दै गर्यो, हद्दै गर्यो, यति हेप्यो कि, यति हेप्यो कि म कसम सहन नसक्ने स्थितिमा मेन्टली यति। र यो हिमेश न्यौपाने भन्ने पहिला पनि डिप्रेसनमा भएको मान्छे हो, होइन? यसलाई मैले ठिक पारेको हो औषधि खुवाएर बिचमा मसँग छुटेपछि। यसको दिमाग ठिक छ कि छैन है, एकचोटि लगेर यसलाई चेक गराम कि त प्रमाण ल्याउँछ, प्रमाण ल्या न, हाल के के छ हाल देखा दुनियाँलाई, बोलेर मुखले मलाई नराम्रो बनाउन किन खोज्छस्, हँ? तँ जस्तो मसँग छुट्टेपछि 3 लाख ऋण बनाएर आएर यहीँ आएर तिरेको हो। तँ जस्तो घाँटीको सिक्री बेचेर मैले गाँजा खाएको छैन, रक्सी खाएको छैन, सुँगेको छैन। तँ जस्तो हातको औँठी बेचेर मैले गाँजा रक्सी खाएको छुइनँ। म त तँ नहुँदा सुन भएका सुन पनि राखेर पैसा कमाएर छोरीलाई भर्ना गरेर छोरी पढा।